गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि 3 तारिकको दिन समय 3 बजी उता एउटा पम्पमा घटना घटेको थियो। त्यो के थियो भन्दा एउटा स्कुटीको मा तेल कम्ती गयो भन्ने एउटा विषयले भएर चाहिँ त्यो गएको थियो। अनि उहाँहरूकोबाट धेरै कुरोको झमेलाहरू भयो। तर हामी के चाहन्थ्यौँ, एक दिन चाहिँ हामीले किन पर्ख्यौँ भन्दाखेरि उहाँले एफआइआर गर्छु भनेको थियो र एफआइआरलाई लेटर आउँछ कि भन्ने प्रतीक्षामा पनि थियौँ। त्यस पश्चात जुन मिडियाले यो रिपोर्टिङ गर्नुभएको थियो उहाँहरूको पनि प्रतिक्रिया के रहेछ, फेरि आउँछ होला सोध्नु हामी म्यानेजमेन्ट पक्षलाई भन्दाखेरि आउनु भएन र उहाँहरूलाई आज निम्ताएको पनि थियौँ, सायद केही कारण विषयले गर्दाखेरि आउनु पाएन। र आज हामीले यत्रो 60 वर्षको यो रनिङ पम्पमा गिद्रो अटो सर्भिस भनेपछि एउटा खुदमा खुदमा दार्जिलिङ क्षेत्रदेखि लिएर डुवर्स तराईमा प्रख्यात पेट्रोल पम्प हो, सबभन्दा पुरानो पम्प। र यो पम्प बदनाम हुनु जाँदाखेरि यो सानो विषयले र आज यो प्रेस मिट गर्नु परिरहेको छ। अब घटनाक्रम बताउँ तपाईँहरूलाई। स्कुटी लिएर एउटा बहिनी आउनुभएको थियो, उहाँको 3 घाट तेल थियो। अन्त 3 घाटमा पनि अझ कसरी चाहिँ 3 घाट थियो उहाँहरूको हिसाबले।
उहाँको हिसाबले 3 घाट तेल थियो, हामीले देखाएन।
अन्त स्कुटीभित्र कति ट्याङ्क तेल छ या छैन या कुनै गाडी आए पनि कुन चाहिँ ट्याङ्क छ छैन हामी चेक गरेर हामी हाल्दैनौँ। हाम्रो मेसिनबाट, अटोमेटेड मेसिनबाट कति जान्छ, कति पोइन्ट दबाएको छ र कति रुपियाँको दबाएको छ त्यो अनुसारले मात्रै उहाँले जिरो मिटिङबाट त्यो पक्रिनु पर्ने हो। अन्त हाम्रो मेसिन के छ भने हाम्रो अन्डरमा छैन, यो इन्डियन ओइलको अन्डरमा छ। त्यो रेगुलेटेडभित्र अटोमेसनले गर्छ।
अटोमेसन
यदि तेल कम्ती बेसी भयो भने यो खुद बखुद आफै रोकिने चिज हो। त्यस्तो हाइटेक मेसिन गरेको छ। किनभने अहिलेको मार्केटिङ कम्पिटिसनमा धेरै तेल कम्पनीहरू छ, Assam oil, Bharat petroleum, Hindustan petroleum, रिलायन्सले गर्दाखेरि हामी जति सक्दो कस्टमरलाई Q and Q, quality and quantity दिनु सक्छौँ, त्यति हामीसँग कस्टमर बरकरार रहोस् भन्ने हाम्रो पहिलादेखिको प्रयास छ। अहिले पनि हाम्रो त्यही कोसिस नै छ। अनि उहाँहरू बारम्बार त्यो हाम्रोमा कम्प्लेन बुक पनि छ, कसैलाई केही चित्त बुझेन या पम्प विषय केही भन्नु छ भने कम्प्लेन बुकहरू छ, उहाँहरूले आएर त्यो कम्प्लेन बुकमा पहिला नोट गराउनुपर्छ, जसको प्रतिलिपि एउटा कस्टमरकोमा हुन्छ, एउटा इन्डियन ओइललाई जान्छ अनि एउटा कार्बन कपी हाम्रोमा बस्छ।
कम्प्लेन बुक पनि देखाएको उनीहरूले
त्यो कम्प्लेन अनुसार हामीले 5 दिनभित्र या 3 दिनभित्रमा उहाँलाई रिपोर्ट गर्नुपर्छ के हो भनेर। यसरी सिस्टमेटिक तरिकाले उहाँहरू नगएर यस्तो लाग्यो कि उनीहरूको कुनै एउटा पुरानो कारणले गर्दाखेरि आउनु भएको थियो कि भनेर हामीले कति सम्झाउने चेष्टा गऱ्यौँ, उहाँहरूलाई सम्झिनु भएन। र अन्तिममा चाहिँ मैले जे भन्नु थियो त्यस दिनको
होइन। उहाँले भन्नुभयो मेरो तेल कम्ती गएको चाहिँ 500को जान नजानु पर्ने, ट्याङ्की सानो छ, त उसको तेल पुरा खाली गरे हामीले, डल्लै खाली गरे, फेरि 603 रुपियाँको तेल गयो। 531को पहिला हालेको थिएँ, पुरा तेल खाली गरेँ, तेल पुरा त खाली भएन, 200-300 ml ट्याङ्कीमै थियो, खाली गर्दाखेरि फेरि 603 रुपियाँको तेल गयो। खास कुरो के छ, उहाँले यति थाहा छैन कि उहाँको ट्याङ्की जो छ क्यालिब्रेटेड छैन। म्यानुअलमा लेखेको छ 5.3 या 5 लिटर लेखेको छ, तर 20 ml 20% बेसी जान्छ। मैले तपाईँलाई कागज दिएको छु, यो हेर्नुहोस्, यसमा यहाँ लेखेको छ 5.3 छ तर 6 लिटर जान्छ, 14.5 छ तर 16 लिटर जान्छ। यस्तै यो 32 लिटरको ट्याङ्की छ तर यसमा 42 लिटर जान्छ। यो नन क्यालिब्रेटेड ट्याङ्की हो। यस्तै एउटा केस कोचीमा भएको थियो, 40 लिटरको ट्याङ्कीमा 52 लिटर गएको छ, यो पेपरमा आएको छ, न्युज पेपरको कटिङ हो यो, तपाईँले मैले दिएको छु, तपाईँ हेर्नुहोस्। हाम्रोमा फेरि यो क्यालिब्रेटेड ट्याङ्की weights and measure legal मेट्रोलोजीबाट calibrated छ, त्यसमा पनि टेस्ट गरेर देखाइदिएको उसले, एकदम हाम्रो माथि नै माथि, एकदम जहाँ दागी छ त्यहाँसम्म आएको। यो एउटा पोइन्ट छ, यो यहाँसम्म हाम्रो तेल आएको, यो पोइन्ट छ नि छेदा जस्तो, यहाँसम्म तेल पुरा उसले त हेरेको होइन, हामी त्यो मान्दिनँ, हाम्रो तेल कम्ती गयो। उनीहरू एडामेन्ट थियो कि केही चिजको बदला लिनु छ, मलाई त्यस्तो लाग्यो। के नाम थियो त्यो,
हजुर
के चिजको के नाम थियो नि त्यहाँ बहिनीको,
ए बहिनीले भन्नुहुँदै थियो कि उहाँको श्रीमान चाहिँ पहिला यही पेट्रोल पम्पमा काम गरेको र अलिक अनुभवी हुनुहुन्थ्यो भनेर। अन्त म त त्यस्ता 2009-10को कुरा होला, म एक्सिडेन्ट भएको थियो त्यस्तामा र हस्पिटलमा थिएँ। र सुन्नमा आउँदाखेरि हाम्रो भाइ चाहिँ ट्याङ्कीको खलासी, जो अहिले त नयाँ ट्याङ्की आयो, अहिले सञ्जय भाइ छ, सञ्जय भाइको बदली ऊ भाइ हुनुहुन्थ्यो ट्याङ्की खलासी, एनजिपी अप डाउन गर्थ्यो ट्याङ्कीमा। अन्त उहाँले काम छोडेर जानुभएको थियो। के कारण विषय काम छोडेर गएको तपाईँहरू खोजी गर्नुहोस् थियो होइन।
तपाईँ खोजी गर्नुहोस् त्यो
अब त्यो भाइ एक्सपिरियन्स भन्नुहुँदै थियो, तर त्यो भाइ ट्याङ्कीको खलासी हुनुहुन्थ्यो, यहाँबाट चाहिँ जानुभयो काम छोडेर। अब के कारणले गयो, म एक्सिडेन्ट भएकोले गर्दाखेरि भन्नु सक्दिनँ के कारणले छोडेर गएको थियो। अनि हामीले धेरैपल्ट भाइहरू आउनुभएको थियो, सम्झाइ बुझाउँदाखेरि पनि हामीलाई स्क्यामको आरोप लगायो। अब स्क्यामको आरोप भनेपछि त हामीले प्रतीक्षा गऱ्यौँ, पर्ख्यौँ, उनीहरूले कम्प्लेन गरेन र आज हामीले प्रेस मिट गर्नु परेको चाहिँ जरुरी कारण चाहिँ यही हो।
है।
हामीले
एउटा चाहिँ कुरो उनीहरूले भन्यो कि म्युचुअल गर्नुहोस् अरे, म्युचुअल गर्नुहोस् अरे, म्युचुअल किन गर्नु, तपाईँहरू एफआइआर गर्नुहोस्, हाम्रो मान्छे आउँछ माथिबाट, क्यालिब्रेसनबाट क्यालिब्रेसनको मान्छे आउँछ, आइओसीबाट आइओसीको मान्छे आउँछ, तपाईँ एफआइआर गर्नुहोस्, म्युचुअल किन गर्नु, हामीले गल्ती गरेको छैन, म्युचुअल किन गर्नु?
तपाईँले सेकेन्ड टाइम जुन चाहिँ तेल ट्याङ्की खाली गराएर तपाईँले जुन चाहिँ तेल हाल्नुभएको थियो त्यो सठिक थियो
चेक गराइदिएको उसले, त्यो नापेर देखाइदिएको, यसमा नापेर पनि देखाए, सब कुरो देखाए,
देखाउनु भयो। अनि फेरि उहाँहरूको के
सब कुरो देखाए। जिरो भएन भने मेसिन चालु हुँदैन दाजु। अहिलेको मेसिन जस्तो सिस्टम छ, उठाउने बित्तिकै चालु हुँदैन, उठाएर त्यसलाई जिरो दबाउनु पर्छ, त्यसको पछि मात्रै चालु हुन्छ। क्यामेरामा हेर्नुहोस्, कृष्ण राई जो केटाले तेल हाल्दैछ त्यसले त्यो बहिनीले देखाएको, दिदी हेर्नुहोस् जिरो हुँदैछ, जिरो देखाएर हालेको 531 रुपियाँको, 530 रुपियाँ 82 पैसा, 531 रुपियाँको तेल हालेको रहेछ। त्यो अटोमेसनमा अहिलेसम्म इन्ट्री छ। त्यस 10 मिनटमा 20-22 जना लिएर आयो, 10 मिनट भित्रभित्र। कोही कम्प्लेन छ भने पहिला एक्लै आउँछ मान्छे। आज मैले तपाईँले भने, भन्नुहोस् तपाईँ प्रेसमा मैले भने यो मान्छे गधा छ, तपाईँले त्यत्तिकै हालिदिनु भयो, त्यो खोज्नु त पर्छ यो गधा छ कि मान्छे छ। उहाँले हामीले सोध्ने पनि सोध्यो भने हामी काउन्टर दिन्थेँ, हामी प्रतीक्षा गरेँ, उनीहरूले भन्यो एफआइआर गर्छु, एफआइआर गरोस्, त्यसको पछि हामी प्रतीक्षा गरेँ 2 दिनको लागि। त्यसको लागि आज प्रेस मिट बोलाएको हामीले।
अनि अब के गर्ने त? अब यो जुन घटना भएको छ, हुनसक्छ तपाईँको पेट्रोल पम्पमा धक्का लाग्नु सक्छ, यसलाई कसरी हेर्नुहुन्छ, के गर्नुहुन्छ अब?
यो त तपाईँहरूको माध्यमबाट जान्छ, हाम्रो आफै ठिक भइहाल्छ। अरू यो त्यो म भन्छु जो पत्रकार थियो, दुधे टाइम्सको जो पत्रकार थियो, त्यो इमेच्योर भन्छ नि त्यसले, इमेच्योर माने मेच्योरिटी त्यसमा छैन। किन त्यो माने न्युजले त्यसले पत्रकार राखेको छ यहाँको लागि, त्यस्तो पत्रकारहरूले त्यसको न्युज बन्द गराइदिन्छ कोही दिन। कम्प्लेन आज मैले एफआइआर गरेँ भने, मानहानीको दावा गरेँ भने त्यो बन्द हुन्छ त्यो न्युज च्यानल। म चाहदिनँ यस्तो गर्नु, म एउटा एफआइआर गर्छु तर बन्द गर्नुको लागि चाहदिनँ म, किन कसैको रोजीरोटी चल्दैछ, तर यस्तो वान साइडेड डिसाइड नगर्नुपर्ने।
अब के गर्नुहुन्छ?
गर्नु तपाईँहरू गर्नुपर्छ, हामी के गर्नु? हामीले तपाईँले देखाइदिए, कागज तपाईँले दिएँ, मैले मेजरिङ can देखाएँ, मेजरिङ क्यानमा यो सिल लागेको छ, तपाईँ डेट हेर्नु सक्नुहुन्छ यसमा, यो हेर्नुहोस्।
होइन, तपाईँहरूमाथि जुन चाहिँ आरोप उठेको छ यसलाई लिएर के तपाईँहरूले
आरोप बेबुनियाद हो, त्यो
कुनै प्रकारको उजुरीहरू, कुनै प्रकारको कम्प्लेनहरू दर्ता गर्नुहुन्छ तपाईँ?
के गर्नु, कम्प्लेन गर्नुहुन्छ भनेर सोध्नु,
हजुर, अब त्यो त दुधे टाइम्सको आज सबैलाई बोलाएको थियो, जुन जुन पत्रकारहरू आउनुभएको थियो रिपोर्ट गर्नुभयो उहाँलाई बोलाएको थियो, तर उहाँहरू आउनु भएन केही कारणवश पहिला नै भन्ने। तर पत्रकारको एउटा कर्तव्य के हो भन्दाखेरि चाहिँ जहिले पनि आउँदा कसैले बोलाउँदाखेरि त्यसको निचोड निकाल्नुपर्छ। पेट्रोल पम्पमा आयो त तपाईँहरूको पेट्रोल पम्पमा 5 लिटर केनको सही मेजरमेन्ट जान्छ कि जाँदैन। सबैलाई यो भन्न चाहन्छु कि कुनै पनि समय जहिले पनि कुनै पनि टाइममा तपाईँहरूले म टेस्ट गरेर हेर्न चाहन्छु कि तपाईँहरूको तेल एकुरेट छ कि छैन भनेर जहिले पनि आउनु सक्नुहुन्छ।
तपाईँको राइट छ।
तपाईँको डेन्सिटी नाप्छु, तेल एकुरेट हो कि होइन भनेर कुनै पनि समय तपाईँले न कसैकोबाट पर्मिसन लिनु सक्नुहुन्छ, सिधै डाइरेक्ट तपाईँ कस्टमर नै खुदै अफिसर्सहरू हुनुहुन्छ तपाईँहरू। हामीले त्यो प्रकारले हेरेको छौँ। त्यहाँ बोर्ड पनि लेखिदिएको छ, निलो बोर्ड त्यहाँ पनि छ डल्लै, त्यहाँ के के गर्नु सक्नुहुन्छ सबै लेखिदिएको छ। तपाईँलाई कुनै शङ्का भयो 5 लिटर can, कुनै शङ्का भयो 2 लिटर क्यानमा नापेर देखाउँछ। अनि तपाईँलाई डाउट भयो भने चाहिँ भित्र आएर कम्प्लेन गर्दाखेरि सक्नुहुन्छ तपाईँ। तर बेबुनियाद आएर सिधै एक पक्षको मात्रै रिपोर्टिङ हेरेर स्क्याम हो भने उहाँले नाप्दै नापेन, तपाईँहरू प्रुफ छ देखाउनु मान्दै मान्दैन, यस्तो हुँदैन नि।
उसको हस्बेन्ड जो
न्युज भनेको सत्य कुरालाई अगाडि ल्याउनु हो नि।
अच्छा, यो घटनापछि जुन चाहिँ विवाद उठ्यो नि, विवाद उठेपछि जो थियो नि अब म्यानेजमेन्ट पक्षहरूसँग कुनै किसिमको सोधखोज गर्ने
हजुर, सम्पर्क एउटा पनि भएन। उल्टा हामीले हिजो सम्पर्क गरेर आउनुहोस् तपाईँहरू, आज तपाईँहरूकोबाट त कुनै बोलाएको थियो, उनीहरू आउनु भएन, केही काम थियो र अरूलाई पठाइदिन्छु भनेको थियो, आउनु भएन।
एउटा पनि हामीले बोलाएको यो प्रेस, उहाँले आउनु भएन, दुईजनाले भनेको हामीले,
तपाईँहरू म्युचुअल गर्ने अघि कुरा गर्नुहुँदै थियो नि, म्युचुअलको
उनीहरूले भनेको म्युचुअल गर्नुहोस् भनेर।
तपाईँहरूको पक्षबाट चाहिँ के छ?
कसरी म्युचुअल
हाम्रो पक्षबाट हाम्रो पक्षबाट थिएन म्युचुअल गर्ने, हाम्रो पक्षबाट यो थियो कि तपाईँ एफआइआर गर्नुहोस्, हाम्रो कोही म्युचुअल गर्ने सिस्टम छैन, तपाईँले डाउट लाग्दैन एफआइआर गर्नुहोस्।
कसरी म्युचुअल गर्ने?
एफआइआर गरे पनि एसडिओले वेट्स एन्ड मेजरको मान्छे पठाउँछ, आइओसीले आइओसीको मान्छे पठाउँछ चेक गर्नुको लागि।
म्युचुअल कुन आधारमा, के म्युचुअल गर्नु, के उहाँ म्युचुअल कुन आधारमा, के उहाँहरूले कुनै डिमान्ड गरेको थियो तपाईँले?
उनीहरू त्यसको लागि नै आएको थियो खासमा, के डिमान्ड केही होइन, म्युचुअल गर्नुहोस् भनेर बस यस्तो एउटा कुरा भने म त थिइनँ त्यति बेला, उहाँहरूको सामनै भनेको।
उहाँले भने म्युचुअल
अच्छा, जुन दिन त्यो घटना भयो नि त्यस दिनदेखि के लाग्छ तपाईँलाई यहाँ सुकना यो पेट्रोल पम्पमा कुनै नकारात्मक प्रभाव परेको छ?
कोही प्रभाव पर्दैन। हाम्रो जो कस्टमर छ, तपाईँहरू कस्टमर हुनुहुन्छ हाम्रो, उहाँलाई थाहा छ क्वालिटी एन्ड क्वान्टिटी लिनुभयो भने सुकना पम्पमै आउनुपर्छ, हाम्रोमा कोही फरक पर्दैन।
फर्दर के स्टेप छ तपाईँहरूको?
फर्दर हेरौँ, म मेरो वकिलसँग कुरा गर्छु, अहिले केही भन्नुहोस् न।
फोन गर्नुहोस् एकपल्ट,
यसले दुई टाइम्सले लिएर
सोधाउनुहोस्।
अनि कति वर्ष भयो यो पेट्रोल पम्प चलाउनु?
60 वर्ष हुन आँट्यो पुरा,
अहिलेसम्म यस प्रकारको
अहिलेसम्म कोही पनि आएको छैन, कोही आरोप छैन।
कुनै आरोप भएन, कुनै ट्रक, ट्याक्सी ड्राइभर वा कुनै प्रकारको
एकपल्ट खालि भएको थियो डिजलको ट्रकमा, पहिला जो 312 नम्बर ट्रक हुन्थ्यो त्यति बेला हाम्रो खस्नुभयो हरिद्वारी दाजु भनेर, उहाँले पेट्रोल हालिदिनु भएको थियो, त्यही एउटा कम्प्लेन छ बस, अरू केही छैन। डिजलको ट्रकमा पेट्रोल हालिदिएको बस,
डिजलको ट्रकमा पेट्रोल हालेर त्यो बाहेक अरू कुनै प्रकारको कुनै दाग लागेको छैन अहिले।
पेट्रोल हालेको त्यो ट्रक रङटाङमा गएर कोही त्यो ट्रक आजको कुरा होइन, 1982 को कुरा हो त्यो, 1982 को हो। त्यो ट्रक गएर सिपाहीद्वाराको यो छेउमा, रङटङको छेउमा गएर इन्जिन त्यसको पड्क्यो। त्यो हाम्रो गल्ती हो, हामीले ठिक गरे त्यसको,
अन्त अहिलेको जुन घटना घटेको, रिसेन्टली जुन घटना घटेको छ, यसमा हजुरले के सोच्नुभएको छ? तपाईँको कुनै कर्मचारीको फोल्ट कतै
हाम्रो कर्मचारीको फल्ट छैन। हामीले पहिला कर्मचारीको फल्ट हेरे, सिसिटिभी छ, कर्मचारीले उठायो, सोध्यो कति फुल ट्याङ्क भन्यो, फुल ट्याङ्क भनेपछि त्यहाँ एउटा प्रिसेट बटन छ दबाउनु पर्छ, त्यसको जिरो आयो, त्यहाँ जिरो आएर हाल्दाखेरि हाल्दा हाल्दा फुल ट्याङ्क गरेर देखाइदियो। 531 को स्लिप निकालेर, स्लिप त्यो बहिनीकोमै छ अहिलेसम्म, 531 530 रुपियाँ 82 पैसा 72 पैसा, मलाई एकुरेट याद छैन, त्यो उहाँले दिएको छ। 5 मिनटमा 20-22 जनाले लिएर आएर फेरि हामी ट्याङ्की पनि खाली गरेँ, सब कुरो गरेँ, 5 लिटरको मेजरिङ can पनि देखाइदिएँ, सब कुरो देखाइदिएँ। यो टेस्टिङ गर्दा एकदम एकुरेट थियो, उसको पुरा तेल निकालेर 603 रुपियाँको तेल हाल्यो, त त्यसको माने त्यसको तेल कम्ती नै थियो, 70 रुपियाँको तेल थियो त्यसमा, 603 को होइन, हाम्रो 603 को कसरी जान्छ, 5 लिटरको ट्याङ्की हो। त मै तपाईँले कागज दिएको कारण यही हो, यसमा 5 लिटरको ट्याङ्कीमा 6 लिटर जान्छ, 14 लिटरको ट्याङ्कीमा 16 लिटर जान्छ, 32 लिटरको ट्याङ्कीमा 42 लिटर जान्छ। यो तपाईँले कागज दिएको छु मैले, जान्छै जान्छ, किनभने यो सब ट्याङ्की क्यालिब्रेटेड हुँदैन, यो जो जग्गा हुन्छ गाडीमा त्यो हिसाबले ट्याङ्की बनेको हुन्छ।
भने एक्स्ट्रा पेट्रोल जान्छै जान्छ त्यो जग्गा हो।
अच्छा, यो जुन घटना विवाद उठ्यो, तपाईँले तेलको जुन उठ्यो नि, त्यसपछि तपाईँहरूले जो आफूलाई क्लियर राख्नुको निम्ति कसलाई ल्याएर तपाईँहरूले चेक गराउनु भयो कि कुनै अधिकारीहरू कोही आउनुभयो?
होइन, हाम्रोमा चेकिङ सिस्टम डेली छ, हाम्रो डेली टेस्टिङ हुन्छ। टेस्टिङ भएन भने 24 घन्टामा एकपल्ट टेस्टिङ भएन भने पम्प सबै बन्द हुन्छ। हाम्रो 5 लिटर टेस्टिङ गर्नै पर्छ हरेक पम्पबाट 24 घन्टामा।
तपाईँहरूलाई त्यो सिस्टम पनि देखाइदिइहाल्छ, सबै के के छ यहाँनिर सिस्टम
सिस्टम पनि देखाइदिन्छु तपाईँले, अहिले सिस्टम देखाउँछु तपाईँले भित्र। यो टेस्टिङमा हामीले टेस्टिङ गर्नुपर्छ, यसमा कम्ती छ भने बन्द भइहाल्छ, बेसी छ भने बन्द भइहाल्छ, एकुरेट छ भने चालु हुन्छ।
अच्छा, अब तपाईँहरूको भनाइ चाहिँ के रहेको छ?
भनाइ केही होइन, तिनीहरू जो बहिनी थियो या उसको सँग जो आएको थियो तिनीहरू दिग्भ्रमित या कोही इन्टेन्सन होला कि बदला लिउँ, उसको हस्बेन्ड हाम्रोमा काम गर्थ्यो, किन निकालेको किन छोडेको, तपाईँ खोजी गर्नुहोस्, म यहाँ भन्नु जान्दिनँ।
कारण के हो कि तपाईँले निकाल्नुभयो उहाँलाई? केही त्यस्तै गर्यो होला?
त्यस्तै गरेको थियो, तपाईँहरू खोजी गर्नुहोस्। मेरो गाडी अहिले ठुलो गाडी छ, 10 चक्का गाडी छ अहिले 12 लिटर तेल खान्छ एनजिपी अपडाउनमा। त्यो 6 चक्का गाडी थियो, 50 लिटर तेल खान्थ्यो डेली अपडाउनमा। क्यामेरा लागेको कारण त्यही मान्छे हो, हाम्रो यहाँ क्यामेरा लागेको कारण त्यही मान्छे हो। अब बेसी भन्नु चाहदिनँ म, तपाईँ बुझ्ने मान्छे हो।
अच्छा, तपाईँको जति पनि ग्राहकहरू हुनुहुन्छ
ग्राहकहरू सेटिस्फाइड छ सबै।
र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन किसिमको तपाईँले केही न केही उहाँहरूको मन खल्लो भएको होला।
उहाँले त उनीहरूले कोही उनीहरूले रोक्नु, उहाँले ग्रुपमा उसमा मिडियामा पनि लेखेको छ, थुप्रैजनाले लेखेको छ, हेर्नुहोस् तपाईँहरू।
लेखेको छ। हामीलाई यो पम्पको माया लाग्छ, तपाईँले झट्टै कारवाही गर्नुहोस्, आउनुहोस् प्रेसमा, हामीलाई सोध्छ। किनकि गाडी कुदाउनेलाई कति तेल हालेर त्यो गाडी कति कुद्यो, माइलेज कति दियो, त्यही भएर त यहाँ आउँछ। उनीहरूलाई यहाँ शङ्का भयो भने आउँदैन नि।
यहाँ एक्स्ट्रा चलाएर आउँछ, खासमा बाटो त त्यहीँबाट कटिन्छ।
हेर्नुहोस्, यहाँ त हाम्रो पब्लिक कस्टमर कमर्सियल गाडी त छँदैछ, कमर्सियल गाडी हुँदा हुँदा पनि यहाँनिर गार्डन्स डुवर्सदेखिको लिएर कालचिनीदेखि लिएर एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट गार्डन हाम्रो त्यो यहीँ तेल सबै डिपार्टमेन्ट,
डुवर्सको गार्डन यहाँ तेल हाल्नु आउँछ, डुवर्सको गार्डन दिदी यहाँ तेल हाल्नु आउँछ, किन आउँछ?
फरेस्ट डिपार्टमेन्ट, पुलिस विभाग।
तर आजको दिनमा जुन घटना घट्यो यो पेट्रोल पम्पमा जुन आरोप लाग्यो, त्यसको त्यो आरोपलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? तपाईँले अब के कारवाही गर्नुहुन्छ त्यो पनि
कारवाही त केही कारवाही गर्नु सक्दिनँ हामीहरू, किनकि हाम्रो वकिलले सोध्छु के भन्दै रहेछ। अब कारवाही तपाईँको जो हामी प्रेस मिडिया बोलाएको छु, प्रेस मिटिङ बोलाएको छु, तपाईँहरू दियो भने आफै कारवाही भइहाल्यो त्यसको माथि। दुधे टाइम्सले नजानी नसुनी यो हालिदियो, सोध्नु पर्थ्यो हामीले कि काउन्टरमा के छ, वास्तवमा कुरा के छ। उसले सोध्दै सोधेन कसैले पनि। यहाँ तिन तिनजना दुई दुईजना म्यानेजर थियो, मेरो छोरा पनि थियो, अन्त एकजना सुपरभाइजर पनि थियो, कसैले सोधेन। चार चारजना थियो यहाँ त्यति बेला। 3 बजेको टाइम छ, म 4 बजे आइहालेँ, त्यति बेलासम्म उनीहरू गइसकेको थियो। म खाना खाएर 4 बजे आएँ, त्यति बेलासम्म गइसकेको थियो उनीहरू। त्यो काउन्टर एट्याक गर्नेको फाइदा छैन। कोहीले किचडमा ढुङ्गा हाल्यो भने आफ्नो लुगा खराब हुन्छ, त्यसको लागि फाइदा छैन त्यसमा।
होइन, अब दुधे टाइम्सलाई तपाईँहरू के मानहानिको मुद्दा हाल्नुहुन्छ कि?
त्यो मैले वकिलले भनेको छु, हाम्रो लयरले जो भन्छ त्यो गर्छौँ हामी कुरा लयरको हिसाबले। अन्त हाम्रो एउटा बाउन्डेसन छ, आइओसीले नसोधेको हामी केही एक्सन लिनु सक्दिनँ।
होइन, तपाईँले अधिवक्ता कुरा गर्नुहुन्छ, तपाईँको एडभोकेट कुरा गर्नुहुन्छ, तर जुन दुष्प्रचार भयो होइन, मिसगाइडिङ भयो, त्यसलाई लिएर कति कारवाही,
त्यसको एउटा एफआइआर गर्नु सक्छौँ हामी, त्यसको एउटा एफआइआर गर्छौँ हामीहरू,
किनभने तपाईँको पम्प बित्यो 60 वर्ष बित्यो, अहिलेसम्म कुनै दाग लागेको छैन, तर यो दागलाई कसरी
त्यसको एउटा एफआइआर गर्छु। त्यसको लागि हामीले उहाँले हाम्रो वकिलले भनेको छु हिजो, त्यो आज बेलुका बोलाएको छ 5 बजे।
होइन,
जुन स्कुटी चालकले जुन आरोप उठाएको छ उहाँमाथि के कस्ता कार्यवाही हुनेछ?
त्यही उहाँले जो वकिल साहबले भन्नुहुन्छ त्यही हिसाबले हामी एफआइआर गर्छौँ। एउटा
दुधे टाइम्सलाई फोन गर्नु,
उठाएन,
उठाएन, उठाएन, दुईटा टाइम्सले उठाएन।
दुधे टाइम्सले उठाएन।
अन्त तपाईँहरू दुईटा टाइम्सले जो छ तपाईँहरू लिङ्क हाल्नु सक्नुहुन्छ, त्यहाँ हाल्नुहोस्, मेरो रिक्वेस्ट हो, त्यही हाम्रो काउन्टर हो।
किनभने यो इन्डियन ओइल हो त, सिधै यहाँ नआएर तपाईँहरू अहिले त गुगलमा के हेर्छ, गुगल छ, युट्युबहरू छ, राम्रो राम्रो कुरोहरू यहाँनिर सिक्नु सकिन्छ नि त। के चाहिँ खास घटना पेट्रोलमा के हुनुपर्ने के नहुनुपर्ने, जाँदाखेरि के चेक गर्दाखेरि छ
यस्तो भने हाम्रो अहिले चेकिङ हुँदैछ, अहिले चेकिङ भइसक्यो, डेली चाहिँ टेस्टिङ हुन्छ, टेस्टिङ हुँदै रहेछ, तपाईँको सामने छ हेर्नुहोस्।
त्यो तथ्य चाल पाउँछ नि। अब यो सानोतिनो कुरो होइन इन्डियन ओइल भनेको, यो ठुलो तेल कम्पनी। अब यस्तो आरोप लाउनु अगाडि, मिडिया आउनु अगाडि या केही रिपोर्टिङ गर्छ भने एकदमै फुल्ली प्रिपेयर्ड भएर आउनुपर्छ, किनभने यो एउटा विभागै बराबर हुन्छ, किनकि यो कस्टमरसँग रिलेटेड हुन्छ, तेलसँग रिलेटेड हुन्छ, क्वान्टिटी र क्वालिटीसँग रिलेटेड हुन्छ। र यसलाई खेलाइची र मामुली र दङ्गा फसाद त्यो पान दोकान मोमो दोकान कहिले सोच्नु हुँदैन कसैले पनि।
उसले आफ्नो पर्सनल रिस्कले गर्दा यो काण्ड गरेको छ, अरू कोही बात छैन। अहिले पनि कतिजना सोध्छ नि हाम्रो तेल कम्ती गयो, कति एउटा चालसामा पनि यस्तो भएको थियो, त्यति बेला हामीले यो पिपिटी मगाएको आइओसीबाट। यो ओएमसी भनेपछि जति पनि म्यानुफ्याक्चरिङ कम्पनी छ, मारुति सुजुकी जति पनि छ, हुन्डई, सबकोबाट मगाएको। हाम्रो क्यालिब्रेटेड ट्याङ्की हुँदैन भनेर लेखेको छ उनीहरूको, नन क्यालिब्रेटेड ट्याङ्की हुन्छ फ्युल यिनीहरूको।
होइन, तपाईँले भन्नुहुँदैछ तेल कम्ती गएन, तपाईँले तेल चेक पनि गर्नु, तर हुनसक्छ कहीँ कहीँ कतै मिसिनको पनि दोष कोही बेला
तेल एकदम चेक गराएँ, कोही चान्स छैन। अहिले अटोमेसनमा छ हाम्रो पम्प, अटोमेसन छ, हामी ह्यान्डल गर्दिनँ, ह्यान्डल माथि सेप लागेको छ, बम्बे आइओसीले इन्डियन ओइलले ह्यान्डल गर्छ। मिसिन कोही खराब भयो भने उताबाट बन्द भइहाल्छ, हामीले के गर्नु, हामी खोल्नु सक्दैनँ त्यसले बिना ओटिपी पर्मिसन लिनुपर्छ खोल्नुको लागि। ओटिपी माने मेकानिक जो आउँछ महिनामा एकपल्ट, उसले पनि खोल्नुको लागि ओटिपी कसकोमा आउँछ? मेरो मोबाइलमा आउँछ। म पम्पको सिनियर पार्टनर हो, त मेरो मोबाइलमा, मेरो नानीको मोबाइलमा पनि आउँदैन, मेरो मोबाइलमा आउँछ। त्यो ओटिपीमा दियो भने मात्रै पम्प खुल्छ। त्यो कोही मेल प्र्याक्टिस गर्ने कुरै आएन। ओटिपी किन दिन्छ अफिसरले? हामीले कोही कम्प्लेन गऱ्यो भने कोही मेसिन खराब छ त्यति बेला ओटिपी आउँछ।
कहीँ कतै तपाईँको आरोप पनि उठ्छ। अब तपाईँको पम्पमा होइन, अन्य पम्पहरूमा पनि सुनेको छु त्यो तेल हालेको बेलामा तेल जाँदैन, अन्त त्यसको पेमेन्ट गरिसकेर पछि काँटा हाल्दा तेल हुँदैन, त्यो आरोप पनि आएको थियो। तर
त्यो एकपल्ट आरोप आएको थियो सिलगढी पम्पमा, तर त्यो काँटा उठ्दैन भने नि, तेल हाल्ने बित्तिकै काँटा उठ्दैन। तब तपाईँ गाडी स्टार्ट गर्नुहुन्छ, एकछिन अगाडि जानुहुन्छ, त्यति बेला काँटा फुल हुन्छ। त्यो गाडी बसेको ठाउँमा स्विच इन्जिन अफ छ, तेल हालिसक्यो, जब जब इन्जिन अन गर्दैन
तर जुन घटना घटेको थियो त्यो त 1 किलोमिटर हिँडिसकेर पनि काँटा नउठेर फेरि फर्काएर त्यो पम्पमा पम्पले रिफिल गर्यो फेरि।
होइन, फेरि उसले होइन रिफिल गर्दा रिफिल गरेन, उसले पनि खाली गरेर त्यस्तै हालेर दिइहाल्यो फुल ट्याङ्की। तुम अपना तेल निकाल्दो, हम तेल दे देता है।
यत्रो तेल चाहिँ मेरो ट्याङ्कीमा 4 काँटा हुँदा कसरी गयो भनेर, तर पहिला कुदाउनु पऱ्यो नि, माइलेज हेर्नु पऱ्यो नि, कुद्दै कुदैन बाटोमा गएर हावा तानेमै पो वापस आउँछ त। अब।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा यही छ कि भाइ जो दुधे टाइम्सले गर्यो, नसोधिकन नगरेले कोही इनमेच्योर माने रिपोर्टरसँग पठाइदियो, कमसेकम काउन्टर सोध्नु पर्थ्यो उसले। त्यस्तो कुरा फ्युचरमा नहोस्, अरू केही छैन हाम्रो।
धन्यवाद।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना Barliya complex, second mile, Sevoke road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।